सबैजनालाई नमस्कार। आफ्नो बच्चामा सानो सानो केही समस्या आयो भने पनि आमालाई यति धेरै पिर पर्ने। मेरो बच्चालाई 2 महिना अगाडिबाट एकदम धेरै कब्जियतको समस्या भएको थियो। मैले कति उपाय गरेँ, कति डाक्टरहरूलाई देखाएँ, देखाउँदाखेरि औषधि खाने बेलासम्म हुन्छ अनि त्यसपछि हुँदैन, त्यस्तो भएको थियो। अब के गर्ने, सधैँ औषधिको भरमा मात्रै राख्नु पनि भएन। अब मैले घरेलु केही उपाय गर्नुपर्छ भनेर मैले कति धेरै डाक्टरको भिडियोहरू पनि हेरेँ अनि यता दिदीबहिनीहरूको पनि भिडियो टिकटकमा हेर्ने नै गर्थेँ। एकजना दिदीले राख्नुभएको रहेछ, उहाँको पनि बच्चा रहेछ कब्जियत एकदम धेरै हुने। उहाँको भिडियो हेरेर मैले उहाँको भिडियो जस्तै गरी मैले आलसलाई लिएर आएँ अनि आलसलाई राम्रोसँग धोइ पखाली गरेर मैले मिक्सरमा पहिला चाहिँ भुटेँ अनि त्यसपछि मिक्सरमा राखेर पिसेँ, मसिनो हुने गरी पिसेँ, राम्रोसँग पिसिने पनि रहेछ। अनि पिसेपछि मैले अहिले दिनको आधा चम्चा आधा चम्चा खानामा मिलाएर दिने गरेकी छु। यो भिडियो मेरो 3-4 दिन भइसक्यो मैले यो सब गरेको। अहिले बच्चाले पनि धेरै सुधार भइसक्यो, बच्चाले नि अहिले राम्रोसँग टोयलेट गर्न थालिसकेको छ। त्यही भएर मैले यो भिडियो राख्दैछु। तपाईहरुलाई पनि मनपर्छ भने मेरो भिडियो अवश्य हेरेर कब्जियत भएको बच्चाहरूलाई यसरी नै खुवाउन सक्नुहुन्छ। मन परेछ भने लाइक गरेर सेयर गरिदिनु होला। धन्यवाद।